Hi everyone, good morning, नमस्कार and happy Maghe Sankranti to all of you. अनि तपाईँहरू सबैजनालाई स्वागत छ आफ्टर लङ टाइम मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले घरमा छु अनि आज माघे सङ्क्रान्तिको दिन स्कुल छुट्टी भएर म घर आएको। अनि आज घरको गतिविधि के के गर्छु भनेर देखाउनु मन लाग्यो, मेमोरी कलेक्सन गर्न मन लाग्यो, त्यही भएर म उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी माघे सङ्क्रान्तिको दिन विशेष, अनि अरू मान्छेहरूले चाहिँ रोटी, सेल रोटी पनि हिजै बनाउँछन्, तर आज हामी चाहिँ एकदम फ्रेस फ्रेस मिठो मिठो ताजा ताजा खाने भनेर अहिले रेडी भइरहेछ। पिठो यहाँनिर रेडी हुँदैछ, आमाजी बनाउनु हुँदैछ पिठो। यसले स्लिम गर्ल यी उसले चाहिँ यो बनाउँदैछ। छ्या, तैँले त्यसो बोलेको नि आउँछ नि फेरि। अनि त्यस्तो भइरहेछ। अनि म चाहिँ बिहान उठेर धेरै कामहरू गरिसकेँ अनि मेरो घर लिप्ने काम पनि कन्टिन्यू भइरहेछ। अनि यतातिर चाहिँ तरुल सरुल चाहिँ मैले बसाएको, अनि यहाँनिर दुईजनाले चाहिँ रेखदेख गर्नुहुँदैछ। बाई बाई, के छ? ह्याप्पी माघे सङ्क्रान्ति दुवैजनालाई। अनि यहाँ इस्कुसको जरा चाहिँ उयो हुँदैछ, अनि के भन्छ त्यसको नाम, बर्न तरुल रेडी हुँदैछ, पाक्दैछ। अनि म चाहिँ के अरे घर लिप्दैछु। मेरो घर लिप्ने काम अब म कन्टिन्यू गर्न चाहन्छु। जाडो एकदमै धेरै छ। अनि तपाईँहरूलाई एउटा कुरा पनि देखाउनु मन लाग्यो ल। के अरे हाम्रो घरतिर चाहिँ यस्तो धेरै तुसारो झर्छ, हिउँभन्दा कम छैन, तर अलिक क्लियरली देखिएन। त्यहाँ पर ठुलो टाढामा हेर्ने हो भने यस्तो पुरा ढकमक्क भइरहेछ तुसारो झरेर, हिउँ झरे जत्तिकै। अनि कति चिसो छ होला भन्ने कुरा तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँनिर घर लिप्दैछु। घर लिप्ने काम आधा अधुरै छ, भित्रपट्टि लिप्नुपर्ने छ। यहाँ यति चाहिँ सक्दैछु भर्खर भर्खर। अनि ल अब अहिले एकछिनमा भेटौँला हामी चाहिँ। अनि मोमो र के अरे भेज मोमो र सुँगुरको मासुको मोमो पनि बनाएर खानुपर्ने छ। त्यो चाहिँ एकछिनमा हामी बनाउँछौँ, भाइ बहिनीहरूले बनाउँदै गरेको हुन्छ। म चाहिँ मेरो आफ्नो काम सक्छु। कतिपय मान्छेहरू उठ्नु पनि भएको छैन, तर मैले धेरै काम गरिसकेँ ल। ए मोमोको लागि मासु रेडी भइरहेको छ। मासु चाहिँ यस्तो राम्रो छ, देखा देखा भयो।
ए, राम्रो छ एकदम।
यहाँनिर छ। यो चाहिँ एकदम के भन्छ, फ्रिजमा राखेको जत्तिकै हाम्रोमा कठ्याङ्ग्रिन्छ नि त, अनि त्यही भएर हामीले तातो पानीमा हालेर पकाउनु पर्ने हुन्छ। यहाँनिर यो भेज मोमोको लागि सुरुको अवस्था देखाएँ, ए देखाइन नि छ्या। हामी चाहिँ अहिले यहाँ छौँ। उसले यहाँनिर अदुवा लसुन रेडी गर्दैछ। गुड मर्निङ ताई मिस।
म अघि उठेको अहिले।
अहिलेको समय भन्नुपर्दा 8 बजेको छ अनि म चाहिँ भर्खर उठ्नु भएको छ। साँच्चै यो बेइज्जत होइन।
होइन, अघि नै उठेको। मलाई नराम्रो बनाउने साजिस यो।
होइन होइन हजुर, म जे बोल्छु साँचो बोल्छु, साँचो बोल्छु, मिठो बोल्छु, राम्रो बोल्छु। ल मैले मासु देखाउनु पर्ने थियो, देखाएँ ल। त्यही काम गर्न आएको थिएँ म।
तातो पानी खानु।
म चाहिँ आफ्नो काम कन्टिन्यू गरी पनि रहेछु। यहाँ त्यस्तो छ गोबरै सरी।
टङ्ग हान्छ।
ए, त्यसो गर्नु हुँदैन। यहाँ चाहिँ यस्तो हरकत भइरहेछ। यो पाकिसकेछ, अब खाँदै हुनुहुन्छ फुर्सदिलो मान्छेहरू चाहिँ। यहाँ प्याज रेडी हुँदैछ। यहाँनिर भेज मोमोको लागि यस्तो गर्दै हुनुहुन्छ। अनि अब मलाई चाहिँ खाने फुर्सद छैन अहिले, किनभने मेरो कामै कम्प्लिट भएको छैन। कस्तो अँध्यारो देखियो, घाम त्यहाँ छ। कति राम्री, वाउ
वाउ, तेरो आमा पनि नराम्री हुन्छ।
पछि पछि निकै गफारी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
विनोद राईको श्रीमती हो।
विनोद राईको श्रीमती पछि पछि गफारी हुन्छ जस्तो छ। कति राम्रो राम्रो मान्छेहरू। म त यहाँ यो काम गरिरहेको छु। भोक चाहिँ लागिसक्यो, खानु पनि पाएको छैन, खान पाउँदिनँ यो काम नसकिकन मैले। कस्तो दुःखको विषय छ। कोही कोही मान्छेहरू टिका, कालो टिका सिका पनि लगाइसक्यो। ए खै तपाईँले लगाएको? थुक्क। खाने काम धमाधम हुँदैछ टोलीहरूको। हामी यति धेरैजना छौँ अहिलेलाई चाहिँ, कोही कोही भित्र काम गरिरहेछौँ। मासुको किमा रेडी हुँदैछ, हुन लागेछ। यो भेजको माझीको मसला पिस्दैछ बहिनी। आमाजी सेलरोटीको लागि। सेलरोटी चाहिँ अहिले चाहिँ यस्तो छ ल, फाइनल लुक्स अहिले एकछिन हेरौँ ल। यो भर्खर भिज्दैछ त्यही भएर।
जस्तो छ।
ओहो, साह्रै राम्रो स्टार जस्तो देखियो।
भन्दैछ जेसुकै होस्। अनि म चाहिँ नुहाइधुवाइ मेरो काम त्यो बढार्ने ओर्ने काम सकेर लिप्ने काम सकेर चाहिँ नुहाइधुवाइ पनि गर्न भ्याइसकेँ। मकर नुहाउनु भन्छ, मकर नुहाउन चाहिँ सकिएन, तर पनि जे होस् नुहाइयो एकदम चिसो पानीले। अनि म टिका लाउँछु कालो तिलक। ल भयो, अब खान्छु। अब चाहिँ खानुको लागि मेरो अब के भन्छ इजाजत पाएँ। ओइ तामिस, टिका कालो लाउनु आउनु।
मकर सङ्क्रान्तिको शुभकामना। म यहाँ लसुन कुट्दै थिएँ, नानाहरूले मोमो बनाउने भन्नुभयो नि त, लसुन कुट्दै थिएँ।
खानेकुरामा चाहिँ केही छैन ल। यस्तो त्यो स्पेसल मोमो आजको लागि चाहिँ हामी मोमो बनाउँदैछौँ। अनि सेलरोटी नि पाक्दैछ।
रोटी त्यत्तिको त खानु धेर करौ
रेडी भइसकेको छ, एकदम मिठो पनि छ। अलिक चिनी कम भएछ आमा, गुलियो छ, गुलियो छैन।
तेरो बहिनीलाई लाग्छ।
पाक्नु हुँदैछ उहाँ चाहिँ। अब चाहिँ हामीले मोमो बनाउनु थालेको ल, कस्तो नरम है। पहिले फर्स्ट यसको भेजको मोमो बन्छ, अनि त्यसरी मासुको बन्छ। हामीले चाहिँ थाली, हामी घाममै बसेर बनाउनु थालेको।
तपाईँको मोबाइलको लुगा निस्किनु आँट्यो।
मोबाइलको लु आयो, घाममा बसेर बनाउनु लागेको। चिया पनि खाँदैछु। सब हामी चाहिँ धमाधम थालिरहेको छौँ काम। अघिदेखि भनिरहेको छु तपाईँहरूलाई दिमाग खराब हुन सक्छ, तर पनि कृपया
सुनिदिनु होला,
सुनिदिनु होला। सुमनकला चामलिङले अब बोलेको कुरा सुनिदिनु होला, हेरिदिनु होला, किनकि म मिठो बोल्छु, त्यही भएर तपाईँहरूलाई सुनिरहनु मन त अवश्य लाग्छ।
हेरिदिनु होला।
कता हरायो, कहाँ गयो भनेर चिन्तामा हुनुहुन्छ होला मेरो साथीहरू। अनि म बल्ल तल्ल आइसकेको छु। अनि हामी
हेर्ने हामी नै हो, चिन्ता नगर, हामीले त्यस्तो भनेको छैनौँ।
दुश्मन साथीहरू पनि छन् मेरो, होइन, ठिकै छ तर पनि। अनि हामी चाहिँ यस्तो गरिरहेछौँ। म चाहिँ यस्तो मैदा बेल्ने काम गर्छु, एकदम राम्रो बेल्छु। ल धन्यवाद हजुर।
अलिक सानो भर्नु पाए भनेर।
तपाईँलाई त सुत्केरी जस्तो देखिँदैछ। त्यो टाउकोमा बाँधेर।
म सुत्केरी नै हो, अघि भर्खरसम्म सुतेको, अघि भर्खरसम्म सुतेर म सुत्केरी जस्तै भएर बसेको छु। यो चाहिँ कसम
अघि भर्खर भनेको 4 बजी भन्नु नि।
अघि भर्खर भनेको चाहिँ 4 बजेर 47 मिनट गएको थियो होला है।
यस्तो मान्छेहरूको सङ्गत त नगर्नु नै हुन्छ। 4 बजे त म त सपनामा देख्दै थिएँ। म झन् म त पढिरहेँ।
एउटा दुईवटा यो तिनवटा यो गोलो खालको मोमोमा चाहिँ हामीले भित्रबाट मैदाको दाना मात्रै हालेर पोको पारिदिएको छौँ। यो भेज खाने मान्छेहरूको लागि प्र्याङ्क गरेको ल, यो प्र्याङ्क मोमो हो। कसलाई पर्छ भन्ने कुरो चाहिँ थाहा छैन। हामी होइन, हामी दिन्छौँ, हामी दिने मान्छेलाई थाहा हुन्छ यो कसलाई दिने भनेर। रियाक्सन कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ भरे। भेज मोमो रेडी। सुँगुरको मासुको मोमो बन्दैछ। अनि यसमा चाहिँ हामीले यो खोर्सानी लगाएर मान्छेहरूलाई रुवाउनेवाला छौँ। अघि दुई तिनवटामा पनि हालिसकेको छौँ। यसरी हाम्रो चाहिँ प्याकिङ भइरहेछ। भरे कसलाई पर्ने थाहा छैन, आफैलाई नि पर्न सक्छ यो चाहिँ, तर पनि हामी रेडी छौँ खोर्सानी रोप्नलाई। ल अब हामी अन्त्य अन्त्यतिर आउँदैछौँ, खाजा पनि खाँदैछौँ। विशेषमा रेडी भइसकेको छ यहाँनिर। अघि नै अर्को लगेर पनि स्ट्यान्ड गर्ने काम भइरहेको छ। अब मैदाले अलिकति नपुग्ने भयो, फेरि मार्नुपर्ने हुन्छ। यो चाहिँ खोर्सानीवाला मोमो है यो चाहिँ।
यहाँ पनि खुर्सानीवाला छ।
हामीले चाहिँ मोमो बनाइसकेको छौँ। अनि बनाइसकेर पाकी पनि सक्दैछ, यहाँनिर खानुहुँदैछ। कस्तो छ बाबाई?
ओके छ नि हौ, ओके छ, दामी छ नि हौ।
मिठो? तपाईँ चाहिँ भेज खाएको?
भेज हो नि त मेरो त
यसो गर्नु न।
किन मासु खानुभएको?
अनि त्यो शीतल भएन अलिकति,
हल्का।
खानुहुँदैछ।
त्यो आँखा वासिङहरू चाहिँ पिटिकै भएन क्या, यादसम्म होइन।
ए ओहो, हजुरहरूको नि यो
अँ
सङ्क्रान्ति पो त
यत्रो यत्रो बोतलहरू, यत्रो यत्रो गिलासहरू त नि के रित्तो भइरहेछ त नि।
यो वासिङ सकिन्छ के अरे आराखा। अब थप्ने नि त।
होइन, कसैको अनि मन चाहिँ छैन।
अनि उहाँहरू खाँदै हुनुहुन्छ, अब हामी खान्छौँ। यहाँ तल झरेर पाकिसक्दैछ, अब खाने हो। आया, अब हामी चाहिँ खाने कुरो हुन्छ यहाँनिर। धमाधम पाकिरहेछ हाम्रो अलपत्र यस्तो छ। एकचोटि बढार्नु चाहिँ पर्थ्यो होला घर।
अब कति बेला चाहिँ बढाएको हो? अब सकेपछि बनाउँदा हुन्छ नि के?
ल हौ ल
अहिले कहिले बढाएको जस्तो कुरा गरिहाल्छ।
ल ल बाबा, ओके ओके, कस्तो गजन गरेको।
खै रोटी दिउँ त डोराहरूलाई।
ल अब हामी एकछिन खान्छौँ पनि होला, तयारी हुँदैछ, यता उता खाँदै गर्छौँ हामी।
रोटी ए हड्डी हालिदिएको छ त्यो।
खानु
यो यस्तो दह्रो के छ? केही छैन।
केही छैन, खानु न। आयो, त्यहाँ चाहिँ हामीले मैदा उयो गरेको थियौँ कि आमाको भागमा परेछ।
कस्तो हड्डी जस्तो छ।
अनि अब चाहिँ हामी खानु लागेको, पाकिसकेको छ हाम्रो, यस्तो छ, यता नि पाक्दैछ। अनि खाँदैछौँ। खाऊँ न लु छिटो, अचार हालौँ।
खानु है दामी भएछ।
कस्तो छ मेगा?
दामी।
दामी खाऊँ न। यो चाहिँ मिस र मेरो भाग हो।
यो चाहिँ खाइन।
हामी हातैले खान्छौँ, हामी हातैले खान चाहन्छौँ। भुइँ।
मैले थालमा खानु भनेको।
कसको फोन हो?
मदर्स।
अनि आमाको चाहिँ फेरि कुन फोन हो?
सानो।
एनसेलमा?
तपाईँको दाजु हुनसक्छ। हेलो,
एकदम मिठो।
हजुर।
एक गाँस खाइदियो।
ए साइला पो? हजुर, भन्नु साइला। धमाधम खाँदै बस्दैछौँ साइला हामी।
कस्तो छ?
के भएर सुनिलो छैन हौ साइला?
मैले सानो फोन गरेको उठाउनु भएन। ल हामी खाएको धेरै मिठो छ।
के भन्छ? एन्सल हो नि त।
यसको भागमा पऱ्यो, तर
ढिलो भयो।
आरामले खाने।
उसलाई पिरै भएन अरे, कस्तो मजा। अब अरू तिन चारवटा छ, त्यो चाहिँ ककालाई पर्छ, तर पिरो नहुने त रहेछ।
दुइटा छ अब।
म किन नहुने र?
अब तिनवटा छ। ए चारवटा हालेको।
तिनवटा छ अझै मेरो भागमा छ।
अचार जस्तै।
फेरि लास्टमा हाम्रो घरमा चाहिँ राँगाको मासु पनि आइपुगेछ।
मासु आएको छ।
राँगाको मासु भन्नुहुन्छ भने चार धार्ने कि आम्मामा, बनाउँदा बनाउँदै हैरान भइसक्यो भाइ चाहिँ। अनि यो सुकुटी यहाँ यसरी राख्दैछौँ, सुकाएर खानुपर्ने छ। आज त यस्तो जे होस् काम जे भयो, मासुकै मात्रै काम धन्दा गरेर हैरान भयो है साथीहरू। यस्तै यस्तै रह्यो आजको दिन। टिकाले फेरि मासु कुरेर बसिरहेको छु। टिका हाई। ए तिमी मासु ल्याएको होइनौ? है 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 है। अब चाहिँ म अन्तिममा भिडियोमा उपस्थित भइसकेको छु। अनि किन भन्दाखेरि आज हामीले यति धेरै के के कामहरू गऱ्यौँ, तर त्यो सबै काम चाहिँ के को लागि थियो भन्दाखेरि सबै खाने धन्दा, खाने धन्दा, खाने धन्दा, बस खाने धन्दा प्लस अरू के के काचुक कुचुक त्यस्तै थियो। अनि आजको दिन विशेष नभए पनि राम्रै भयो, विशेषै मानौँ, मनले विशेष सम्झेपछि विशेष हुन्छ भन्ने लाग्छ। अनि आजको दिन यसरी यसरी नै बित्यो। आजको दिन 2082 साल माघ महिनाको 1 गते माघे सङ्क्रान्ति प्लस माघी पर्व प्लस के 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 येलेदोङ किराँत सम्बत येलेदोङ 5086 यसरी नै हाम्रो बित्यो। अब नेक्स्ट इयर फेरि बाँचे भेट होला, मरे त खै के होला, अनि यस्तो भन्न हुँदैन, भेटिन्छ। अनि यस्तै यस्तै भयो भन्दै हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अब अर्को भिडियोमा फेरि आउने छु भन्दै आजलाई सम्पूर्ण भिडियोहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई।